भारतको आफ्नो दादागिरी छ, वर्षौंदेखि उसले चाहिँ त्यहाँ आफ्नो चाहिँ प्रभुत्व राख्दै आएको छ, तथापि जमिन हाम्रो। यदि यो अहिले पनि समस्याको समाधान भएन भने के अब यसलाई चाहिँ एउटा प्रस्ताव पनि गराएदेखि थियो, कतिखेर चाहिँ प्रचण्डजीले भन्नुभएको थियो यो हामी भूभाग चाहिँ भारतलाई दिएर यतापट्टि हामी बन्दरगाहतिर लिनुपर्छ भन्ने जस्तो प्रस्ताव पनि कहिलेकाहीँ आएको जस्तो सुनिन्थ्यो। कुनै अप्सन छ?
त्यो अप्सन चाहिँ इन्डिया झन् मान्दैन। किन भन्दाखेरि चिकन नेक भन्छ जहाँ इन्डिया, चाइना, बङ्गलादेश, नेपाल सबै मिल्ने नजिकको ठाउँ चिकन नेक, त्यो स्ट्राटेजिकली लिपुलेख भन्दा इम्पोर्टेन्ट भएको हुनाले त्यो दिँदैन। बाटोको जहाँसम्म प्रश्न छ, नेपाललाई बङ्गलादेश जाने बाटो त यो पोर्ट जाने बाटो त दिएकै छ नि, त्यो त ल्यान्डलक कन्ट्रीको अधिकार हो, उसले त्यो दिँदैन। चुच्चे नक्साको सट्टा बुच्चे नक्सा निकाल्ने बेकुफहरूले चाहिँ नि अहिले पनि चाहिँ के छ भन्दाखेरि त्यहाँको बाटो ल्याउँ भन्छ। त्यो बाटो चाहिँ हामीले पाइसकेका छ, हाम्रो राइट हो। अरू त्यो चाहिँ चिकन नेकको लाइन चाहिँ हामी नेपाललाई सुम्पदैन। त्यो भ्रम नपाले हुन्छ। मुख्य कुरा के छ भन्दाखेरि सुगौली सन्धिले को नक्सा र सम्झौता अनुसारको चाहिँ नि भूमि हामीलाई लिनको लागि के गर्नु पर्यो भन्दाखेरि एउटा सूर्यनाथ उपाध्यायको संयोजकत्वमा एउटा कमिसन बनाएको थियो, जसमा मिलिट्री जनरलहरू पनि सँगै राखेको थियो, त्यसमा एक्सपर्टहरू राखेको थियो। त्यसले पनि प्रमाणको सहित चाहिँ यो नेपालकै हो भनेर पेस गरेको थियो। त्यो पनि सार्वजनिक गर भनेर म चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ नि आम सरकारलाई भन्छु कि त्यो प्रमाण छ। यसैले त्यो प्रमाणहरू सहितको व्हाइट पेपर निकाल्ने बेला आयो र त्यो चाहिँ नि प्रमाण सहितको कुरा चाहिँ नि युएनमा दर्ता गराउनु पर्यो चाहिँ यो चाहिँ नेपालको प्रमाण। यसैले हामीले लड्ने भनेको प्रमाणको आधारमा हो।